नमस्ते, स्वागत छ आजको विशेष भिडियोमा है त। र आजको दिन चाहिँ नेप्सेमा एकदम राम्रो उच्च भोल्युमसहित आज कारोबार भएको छ। आज लगभग 6 अर्बभन्दा बढीको कारोबार भएको छ आज है त। र आज यसरी कारोबार हुनुमा चाहिँ निकै महत्त्वपूर्ण कुरा मानिएको छ है, किनकि तपाईँहरू हेर्न सक्नुहुन्छ क्रमशः मार्केट चाहिँ जब जब मार्केट बढ्दै बढ्दै जान्छ नि तब तब चाहिँ यो भोल्युमले हामीलाई सपोर्ट गर्नु एकदम राम्रो कुरा हो। प्राइस बढ्दाखेरि भोल्युम बढ्नु भनेको एकदम राम्रो कुरा, यो भनेको लगभग पार्टिसिपेसनहरू चाहिँ मार्केटमा एकदम बढिरहेको छ भन्ने कुरा बुझिन्छ है त। र नेप्सेमा चाहिँ अब आजको दिनमा चाहिँ एउटा बुलिस क्रसओभर देखिएको छ। एमएसिडीमा हुन्छ नि एउटा हाम्रो बाई सिग्नल जेनेरेट गरेको छ है। लगभग पोजिटिभ हिस्टोग्रामभन्दा माथि नै बसेर बाई सिग्नल जेनेरेट गर्नु भनेको आफैमा एउटा सुखद पक्ष हो है त। यो कुरालाई पनि आज हामीले एउटा वाच गर्न सकिन्छ है। र नेप्सेमा हामीले सरसर्ती हेर्दाखेरि चाहिँ के चाहिँ देखिएको छ भन्दाखेरि चाहिँ लगभग यो भनेको एउटा लगभग डिमान्डको जोन चाहिँ नेप्सेले मानेको छ, किनकि हिजो पनि नेप्से खस्दा फेरि लगभग यहीँबाट फर्केको थियो है। र यो माथि चाहिँ एक लेभलको हामीसँग सप्लायरहरू भएको जोन भनेर मैले भनेको छु। बारम्बार यो जोनबाट चाहिँ हामीसँग हेर्नुहोस् त, यहाँबाट आयो सप्लाईको जोन हो यो भनेको बढ्न खोज्यो, सप्लाई लिएर आएको थियो, फेरि पनि बढ्न खोजेर यहाँबाट सप्लाई आएको थियो, यहाँबाट फेरि सप्लाई आएको थियो, सप्लाई आएको थियो भनेपछि यो एउटा जोन चाहिँ नेप्सेको लागि एकदम क्रिटिकल जोन भएर बसेको छ है यो। अनि यो जोनलाई चाहिँ यस्तो ठुल्ठुलो जोनहरूलाई चाहिँ नेप्सेले ठुलो भोल्युमको साथमा चाहिँ इन्काउन्टर गर्न खोज्नु भनेको चाहिँ निकै राम्रो पक्ष मानिन्छ है। भनिसकेपछि नेप्सेमा समग्र रूपमा चाहिँ एउटा सप्लाई जोनमा पुगेको नेप्सेमा चाहिँ थोरै अलिअलि करेक्सन आउनु चाहिँ राम्रै मानिन्छ। आज लगभग मार्केट अलिकति तल पनि आइसकेको थियो, तर अन्तिम आवरमा चाहिँ जे होस् मार्केट चाहिँ 15 अङ्कले बढेर चाहिँ बन्द हुनु बस्यो। यो चाहिँ निकै राम्रो कुरा मानिन्छ है त। र अब चाहिँ हामी हिजोको कुरामा आउँछौँ ल। हामीले 2 दिन अगाडिदेखि चाहिँ एनआरएम भन्ने स्टक तपाईँले हेर्न सक्नुहुन्छ है। यो चाहिँ हामीले एकदम राम्रो जोनमा छ, इन्भर्टेड हेड एन्ड सोल्डर फर्म गरेको छ, कप एन्ड ह्यान्डलमा बसेको छ स्टक होइन। अनि भन्ने मैले कुराहरू बारम्बार गरेको थिएँ हजुरहरूलाई। र आज म सुरुमा यसकै फलोअप गर्छु है त। सुरुमा यो अब हामी हेरौँ एनआरएम है त, के छ त अब एनआरएमलाई अब अर्को एउटा पनि एउटा दृष्टिकोणले हेर्ने हो भने चाहिँ लगभग हेर्नुहोस् त यो लेभललाई चाहिँ सप्लाई मानेको थियो र कन्टिन्युसली आफ्नो लोहरूलाई चाहिँ उसले माथि माथि सिफ्ट गर्दै चाहिँ यो लेभललाई चाहिँ आज ग्यापमा ओपन भएर याद गर्नु है। ग्यापअपमा ओपन हुनु भनेको एउटा राम्रो बुलिस सेन्टिमेन्ट भन्ने कुरा जानिन्छ है त। ग्यापअपमा ओपन हुनु भन्नुको अर्थ चाहिँ लगभग नर्मल रिटेलरहरूलाई चाहिँ लगभग यो र्यालीमा चाहिँ पार्टिसिपेट गर्न नदिनु भन्ने कुरा है। बुझ्नु पनि लगभग महत्त्वपूर्ण एउटा सप्लाई जोन चाहिँ जुन एउटा बसेको थियो यसको लगभग 410 देखि 415 हारेको जोनमा त्यसलाई चाहिँ तोडेर माथि पुस्न चाहिँ आज एनआरएम सफल भएको छ है। यो भनेको निकै राम्रो पक्ष हो है त। भलै अब मार्केट अब आज हेर्दाखेरि चाहिँ लगभग एनआरएमको क्यान्डल चाहिँ खासै राम्रो पनि नदेखिए तापनि तर यो क्यान्डलको बारेमा चाहिँ अब हामीले चाहिँ लगभग एउटा डाउन टाउन हामीले एउटा एप्रोच हेरौँ है त। सपोज मैले चाहिँ यसलाई 1 आवरमा चेन्ज गरेँ है त। 1 आवरमा हेर्दाखेरि आज के देखिएको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, मार्केट खुलेको सुरुको घन्टामा चाहिँ यसमा 87,000को भोल्युम आएको थियो है, जुन बेला चाहिँ यो 16 अङ्कले बढेर माथि गएको थियो है त। भनिसकेपछि सुरुमा चाहिँ 87,000को भोल्युमले एउटा ह्युज भोल्युमले सहित यो मार्केट चाहिँ माथि बढेको छ है। यो कुरा याद गर्नु होला है, बढेको थियो र पछिका घन्टाहरूमा चाहिँ लगभग थोरै थोरै भोल्युममा चाहिँ लगभग कारोबार भएको देखिन्छ। पछि भनेपछि मार्केट खासै बढ्न पनि सकेन र यही लेभलमा चाहिँ यो एनआरएम चाहिँ सस्टेन हुँदाखेरि चाहिँ भोल्युम कम आउनु भनेको हामीलाई निकै राम्रो पक्ष हो। यो भनेको चाहिँ अब सस्तोमा चाहिँ खासै बेच्न चाहेनन् भन्ने कुरा हो है। र हामीले यो कुरा पनि एनआरएममा चाहिँ हामीले एकदम याद गर्न सकिन्छ है। अब एनआरएमको बारेमा अरू यसो हेर्दाखेरि एउटा राम्रो पर्सपेक्टिभ पनि एनआरएममा के चाहिँ देखिएको छ भन्दाखेरि चाहिँ जस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ, जस्तै म यहाँ जान्छु, म हाइलाइट युज गर्छु। जस्तै यो भनेको एउटा यसको कप भनेर हामीले भन्न सकिन्छ है त। यो एउटा कप बनाएको थियो एनआरएमले है, यो चाहिँ अनि ह्यान्डल बनाएको थियो र ह्यान्डललाई चाहिँ तपाईँको यो दिन चाहिँ लगभग राम्रै भोल्युम 74,000को भोल्युम, यसपछि 1 लाखभन्दा बढीको भोल्युमले चाहिँ यो ह्यान्डललाई चाहिँ ब्रेकआउट दिएको थियो र पछि यो एउटा ओभरअल रिजनमै आज चाहिँ एउटा ग्याप अप क्यान्डलले ब्रेकअप गर्नु भनेको चाहिँ ब्रेक आउट गर्नु भनेको चाहिँ निकै राम्रो पक्ष हो यो भनेको है। यो चाहिँ अब एनआरएमको चाहिँ निकै राम्रो बुलिस सेन्टिमेन्ट देखिएको छ भन्ने कुरा है। अनि अर्को कुरा भनेको ह्यान्डलको रिजनमा आइसकेपछि चाहिँ जहिले पनि भोल्युम चाहिँ कम भएको चाहिँ एकदम राम्रो मानिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, जस्तै यहाँ आइसकेपछि कति भोल्युम कम भएको थियो हेर्नु, जस्तै ह्यान्डलको रिजन यो हो नि त, लगभग 22,000को भोल्युम 30,000को भोल्युममा चाहिँ यहाँ चाहिँ कारोबार भएको थियो भनिसकेपछि लगभग यो लेभलमा जाँदाखेरि चाहिँ लगभग एकदम मजाको हाई भोल्युम यसलाई साथ दिएको छ भनिसकेपछि हाम्रो एनआरएममा चाहिँ राम्रो सेटअप अझै पनि बनेको छ भनेर भन्न सकिन्छ है। र अरू पनि अब हामीले इन्डिकेटर लगाएर एनआरएमलाई पनि हामीले हेरिन्छ भने एनआरएमलाई अब लगभग हामीले अब सबैले प्रयोग गर्ने एमएसिडी लगाएर हेर्दाखेरि पनि एमएसिडीमा के छ त भन्दाखेरि एउटा राम्रो बुलिस क्रसओभर देखिएको छ पोजिटिभ हिस्टोग्राम लाइनभन्दा माथि नै। यो भनेको निकै राम्रो पक्ष हो यो पनि है त। यो पनि हामीले यसमा चाहिँ याद गर्न सकिन्छ। भनिसकेपछि सेटअप चाहिँ राम्रो राम्रो बनिरहेको छ एनआरएममा है। जुन चाहिँ मैले तपाईँहरूलाई यो लेभलमा भन्ने कुराहरू थियो, त्यसपछि एनआरएमले एग्रेसिभ एउटा राम्रो र्याली लिइरहेको छ भने भरे सप्लाई देखे तापनि तर सप्लाई चाहिँ डिमान्डभन्दा एकदम कम देखिएको छ है। यो कुरालाई हामीले फ्लोर सिटबाट पनि हेर्न सकिन्छ। जस्तै तपाईँहरू यहाँ आउन सक्नुहुन्छ ट्रेडिङ सिग्नलमा, अनि ट्रेडेड फ्लोर सिट हेर्दाखेरि चाहिँ यहाँ गएर हामीले अब एनआरएम चुज गऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि चाहिँ 25,000को खरिद छ एउटा ब्रोकरबाट 34को, र सप्लाई छ जम्मा 13,000को है त। भनिसकेपछि ब्रोकर साइडबाट पनि एनआरएम चाहिँ राम्रो पक्षमा देखिएको छ है। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अनि पिभोटमा लाइन लगाएर हेर्दाखेरि पनि हामीले मल्टिपल टाइम कुराहरू हेर्नुपर्छ। जस्तै ठ्याक्कै पिभोटबाट माथि फर्किएको छ र आज रेसिस्टेन्स 1 भन्दा माथि पनि इन्ट्रेडमा गएर चाहिँ क्लोजिङ चाहिँ त्यही लगभग 425 छ भनिसकेपछि 424 हाराहारीमा आएर क्लोजिङ भएको छ है। अब यो भनेको निकै हामीले वाच गर्नुपर्ने बेलामा पनि आएको छ भनिसकेपछि भले यो ग्याप फिल गर्न आउनु सक्छ नआउनु सक्छ है। यो चाहिँ मार्केटको हाम्रो कन्डिसन हेरेर हुन्छ। यो ग्याप फिल गर्न आएर यहाँबाट इमिडिएटली यसले रिभर्सल क्यान्डल बनायो भने चाहिँ अझै हामीले चाहिँ यसमा कन्फर्मेसन हुन सकिन्छ यो कुरामा है। यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा रहेको छ। र अरू चाहिँ के छ भन्दाखेरि ओभरअल अब नेप्सेको कुरा नि मैले तपाईँहरूलाई गरिसकेँ। नेप्सेको नि अब ओभरअल कुरा गर्दाखेरि चाहिँ लगभग अब नेप्से चाहिँ यो लेभल यो रेन्जबाट चाहिँ लगभग रिजेक्सन खाएर होइन लगभग यहाँभन्दा पनि तल आउन खोज्छ भने चाहिँ अलिकति हामी सतर्क हुनुपर्छ है। लगभग अब भन्नेले त फेरि अब 2120बाट 2080 भनेको त लगभग अलिकति ठुलै रेन्ज 60 अङ्कको रेन्ज हो नि त। अलिक रिस्क कम लिने अलिकति हुन्छ नि फास्ट फास्ट गर्न खोज्नेहरूलाई चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि हामीले यो अवस्थामा चाहिँ हामीले चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर यसमा हेर्नुहोस् त, बोलिङ्गर ब्यान्ड लगाउने नेप्सेमा र बोलिङ्गर ब्यान्डलाई चाहिँ लगभग 1 आवरमा पनि हामीले हेर्न सकिन्छ है त। 1 आवरको के छ हामी हेरौँ है सुरुमा 1 आवरको यो ठ्याक्कै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र यो ट्रेन्ड लाइन चाहिँ ठ्याक्कै एउटै पोइन्टमा पत्याउँछ भनिसकेपछि यो रेन्जसम्म चाहिँ हामीले केही न केही रूपमा हेर्न सकिन्छ है त। यो कुरा पनि हामीले याद गर्न सक्नु पऱ्यो। यतिमै प्ले भएर बस्यो भने चाहिँ माथि जान सक्ने चान्स बढी हुन्छ है त। यो कुरा पनि हामीले याद गर्नु पऱ्यो है। र अब अर्को कुरा चाहिँ आज डेभलपमेन्ट ब्याङ्कमा चाहिँ निकै राम्रो चाम देखिएको छ है। यो कुरा पनि हामीले याद गर्नुपर्छ। जस्तै हिजो फाइनेन्समा जाम थियो मजाको भनिसकेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो जाम देखिएको छ र डेभलपमेन्ट ब्याङ्कको लगभग एउटा अल टाइम हाई जस्तो लेभल थियो रेसिस्टेन्स, यसलाई पनि तोडेर चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ आज माथि बस्न सफल भएको छ भनिसकेपछि अब हामीले डेभलपमेन्ट ब्याङ्कका हामीले केही स्टकहरू पनि हामीले एउटा फिल्टर गरेर चाहिँ हामीले हेर्न सक्ने अवस्थामा छ है त। अब त्यसको बारेमा पनि म भिडियो लिएर हजुरहरू सामु आउने नै छु होइन। डेभलपमेन्ट ब्याङ्कमा कुन चाहिँ ब्याङ्कको कुन चाहिँ हाम्रो सेक्टरमा कुन चाहिँ स्क्रिप्टहरू राम्रो छन्, कुन चाहिँले पर्फर्म गर्न सक्छन् भन्ने कुराहरू पनि म छिटो लिएर आउनेछु है त। हस् त, अब आजलाई यति। हजुरले मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला है त। हस्, सबैको जय होस्, सबैको मङ्गल होस्। नारायण हरि हरि।